यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवैर् वेदैः सङ्गपदकर्मोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्य अन्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ता ओली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय अमित तेजसे यस्य प्रसादादुच्छामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हामीले श्री स्वस्थानी परमेश्वरीको कथा वाचन गरिरहेका छौँ। यसै क्रममा आज हामी सातौँ अध्यायमा छौँ, जुन यसरी सुरु हुन्छ। श्री स्वस्थानी ब्रतकथा प्रारम्भ अथ सप्तमोध्याय। हे अगस्त्य मुनि, विष्णु अन्तर्ध्यान भई भागेपछि ती बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू हाहाकार गरी 10 दिशामा भागे। देवताहरू आफू आफू कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भई व्यर्थ भयो। जुन चक्र उठाई विष्णु खडा भइरहँदा महादेवलाई समेत टिकी नसक्नुहुन्थ्यो। यस्ता नारायण समेत अन्तर्ध्यान भई भागे। अब हामीहरूका पराक्रमले के गर्न सकौँला? तस्मात् आफ्नो आफ्नो जीव बचाउनु पर्दछ भनी 10 दिशामा भागे। नारायण प्रभृति देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टदिक्पाल समेत आफ्नो आफ्नो जीव बचाई भागेको देखि काल समान भएका वीरभद्र अग्नियुक्त भएको झैँ रिसले जिब्रो काडी, नागले श्वास झिके झैँ सुस्केर आली, वर्षाको मेघ गर्जे झैँ गर्जी जाई लागि दक्षको टुप्पी समाति पछाडि बोध गराए। हे पापिष्ट दक्ष, तैँले श्री महादेवकन बहुतै निन्दा गरिस्, गाली पनि गरिस्, हेला पनि गरिस्, आफ्नी छोरीलाई पनि मारिस्। तँ जस्तो पापी अरू कोही छैन। महादेव बौलाकन नडाकी मलाई के होला? नारायण प्रभृति सकल देवता मेरा ज्वाइँहरू छन्। त्यो विरूप भएका दिगम्बर घिनलाग्दो कन नडाकी मलाई के होला भनी त्रिभुवनपतिकन निन्दा गरिथिस्। अब यस बखतमा तेरा ज्वाइँहरू कहाँ गए? तेरा ज्वाइँहरू कन डाकी गुहार मागी तेरा प्राणको रक्षा गर, तेरो यज्ञ बिना शङ्करले पूर्ण गरून्। अब तँलाई पनि यस यज्ञमा होम्न सके हामी सबैलाई सन्तोष होला भनी अनेक तरहको बोध गराई दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा होमिदिए। यस्ता तरहसँग दुष्ट संहार गरेको देखि महाकाली आदि 64 योगिनी, नन्दी, भृङ्गी, प्रमथगण, विषमजोर, भूत प्रेत पिशाचहरूले एकै स्वरमा कराए, धन्य धन्य वीरभद्र, शिवनिन्दा गर्ने दक्षको नाश गर्यौ भनी खुसी भई भन्न लागे। तिमी समान बलियो त्रिभुवनमा पनि हुन दुर्लभ छ भनी नाना स्तुति गरे। त्यहाँ उपरान्त दक्ष प्रजापतिकी स्त्री बिरणीले आफ्ना स्वामी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञकुण्डमा होमेको देखि ठुलो बतासले केराको खम्बा ढले झैँ गरी ढली भूमिमा परी मूर्छा भइन्। फेरि चेष्टा भयो र शोक गर्न लागिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा अनाथ तुल्याई तपाईँ कता जानुभयो? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो। यो तपाईँले नजानेको हो। मूढ ज्ञान मनमा लिई शिवलाई निन्दा गर्दा तपाईँको प्राण गयो, मेरो यो अवस्था भयो भनी नाना तरहका शोक गरी महावीर वीरभद्र छेउ गई बिन्ती गरिन्। हे ईश्वर वीरभद्र, दक्ष प्रजापति अति अज्ञानी हुन्, अहङ्कारी पनि हुन्, तिनलाई ज्ञानको चेष्टा पनि थिएन। त्यस्ता मूर्खलाई नासी तपाईँको के बढाइ होला? मलाई विधवा नतुल्याई मलाई स्वामी वरदान दिनुहोस्। मेरो स्वामी दक्ष प्रजापतिलाई जियाई मलाई उद्धार गर्नुहोस्। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्न योग्य छैन। तपाईँ कस्ता भने सृष्टि स्थिति संहारकर्ता महारुद्र पनि तपाईँ, महादेव पनि तपाईँ, ब्रह्मा विष्णु पनि तपाईँ, तपाईँभन्दा ठुलो अर्को छैन। तपाईँको महिमा गर्न म स्त्री जातिले के सकौँली? हे भक्तवत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरी मलाई स्वामी वरदान दिनुहोस् र मेरा स्वामीलाई जियाइदिनुहोस् भनेको इन्द्रादि देवताहरूले सुने र आकाशबाट पुष्पवृष्टि गराई भन्न लागे, हे वीरभद्र, त्यस दक्ष प्रजापतिलाई जियाई बिरणीलाई सन्तोष दिनुहोस् भनी भने। यति इन्द्रादि देवताहरूले भनेको सुने बिरणीले अति शोक गरेको देखि वीरभद्रलाई अति करुणा भयो र बिरडीको मुख हेरी भन्न लागि, हे बिरडी, तेरो स्तुतिदेखि म सन्तोष भएँ, तँलाई वरदान दिन्छु, तेरो स्वामी जियाइदिन्छु, तर तेरा स्वामी दक्षको शिर मैले यज्ञकुण्डमा होमिसकेँ, यज्ञमा बलिदान दिएको बोकाको टाउको जोरी जियाइदिन्छु, किनभने त्यसले जगदीश्वरलाई साह्रै निन्दा गरेको छ। त्यो पशु हो, यस अर्थले पशुकै टाउको जोरिदिन लागे। यति वीरभद्रले भनेको सुनि बिरडीले हवस् भनी अञ्जली बाँधिरहिन्। वीरभद्रले बोकाको टाउको ल्याई पछिल्लोतिर फर्काई जोरी दक्ष प्रजापतिलाई जियाइदिए। दक्ष प्रजापति जिएपछि बिरडीले बडो सन्तोषसित छागमुख अर्थात् बोकाको टाउको भएको दक्ष प्रजापति सहितले भई महाकाली वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना घर गइन्। महाकाली वीरभद्रले कोटी देवता, यक्ष गन्धर्व, किन्नर, दैत्य, नाग, दक्ष प्रजापतिका सेना मारी यज्ञ विध्वंस गरी नन्दी बिरङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमदगण विषमजोर समेत भई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। महादेवलाई साष्टाङ्ग प्रणाम गरी, हे जगदीश्वर, तपाईँका आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी 33 कोटी देवता, यक्ष गन्धर्व, किन्नर, दैत्य, नाग, दक्ष प्रजापतिका सेना मारी दक्षको शिर छुट्याई यज्ञकुण्डमा होमिसकेपछि दक्ष प्रजापतिकी स्त्री बिरडीले आफ्ना स्वामी दक्ष प्रजापतिलाई मारेकोदेखि बहुतै विलाप गर्न लागि। त्योदेखि मैले यज्ञकुण्डमा बलिदान दिएको बोकाको टाउको ल्याई पछिल्लोतिर मुख फर्काई जोरिदिई दक्ष प्रजापतिलाई जियाई आए भनी बिन्ती गरे। महादेव सन्तुष्ट भई आज्ञा गर्नुभयो, हे महाकाली, हे वीरभद्र, तिमीहरू धन्य रहेछौ, म सन्तुष्ट भएँ भनी आफ्ना शरीरमा लीन गराए। सुन्यौ हे अगस्त्य मुनि, जसले यो सातौँ अध्याय माघ महिनामा पाठ गर्ला वा सुन्ला त्यसलाई परेको शोक नष्ट हुन्छ, अकाल मृत्युको डर रहँदैन। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य समाधि यज्ञ अग्निकुण्डे दक्ष शिर होम नाम सप्तमोध्याय। यी श्लोकहरूलाई अवश्य श्रवण गर्नुहोला। ओम उपनयतु मङ्गलम व सकल जगन मङ्गलालय श्रीमान दीनकर किरण नियोधित नौन लीन दल विवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भय अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम तत्र यो गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषार हार तौला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या वर्मा च्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यपहा। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि। ओम श्री स्वस्थानी परमेश्वरे नमः। तपाईहरुलाई आजको अध्याय कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया हामीलाई अवश्य पनि उपलब्ध गराउनुहोला। हामी भोलि अर्को अध्याय लिएर अवश्य पनि यहाँहरूमाझ उपस्थित हुने नै छौँ। हस्त धन्यवाद, शुभ दिन।